नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। कालेबुङका विभिन्न ठाउँहरूमा हिमालयन क्लिनअप अभियान सम्पन्न। हिमालयन क्षेत्रहरूलाई प्लास्टिक मुक्त गराउने अभियानको उद्देश्य। बेस्ट ज्वेलरी स्टोर्स अवार्डले सम्मानित भृगुनाथ सिंह ज्वेलरिजका निर्देशक अजय सिंहलाई कालेबुङ ब्याडमिन्टन एसोसिएसनद्वारा सम्वर्धना। ब्लड क्यान्सर पीडित रञ्जना छेत्रीको उपचार सहयोगको निम्ति सङ्ग्रहित राशि परिवार पक्षलाई हस्तान्तरण। 14 माइल स्थित डन बस्कोमा विदाई समारोह सम्पन्न। अनि खस विकास बोर्ड सुचारू रूपमा सञ्चालन गर्नुपर्ने खस जनजाति सङ्घको भनाई। आगामी 5 जुनको पर्यावरण दिवसलाई लक्ष्य गरेर यस वर्षको बिट प्लास्टिक पल्युसनको थिममा आज कालेबुङका विभिन्न ठाउँहरूमा हिमालयन क्लिनअप अभियान सम्पन्न भएको छ भने टिस्टा बजार वरिपरि कालेबुङ नगरपालिकाको तत्वाधानमा कार्यक्रम सम्पन्न भएको थियो। आगामी 5 जुनको पर्यावरण दिवसलाई केन्द्र गरेर आज उत्तर पूर्वीय हिमालयन राज्यहरूमा the Himalayan cleanup अभियान सुरु भएको छ। यसै क्रममा आज कालेबुङमा पनि विभिन्न ठाउँहरूमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। यसै क्रममा नगरपालिकाको तत्वाधानमा टिस्टा बजार, टिस्टा पुल आदि वरिपरिका क्षेत्रहरूमा यस वर्षको पर्यावरण दिवसको बिट प्लास्टिक पल्युसनको थिम लिएर फ्याँकिएका प्लास्टिकका अनावश्यक सामग्रीहरू सङ्ग्रह गर्ने कार्य साथै प्लास्टिकको कुनै पनि ब्यागहरू प्रयोग नगरौँ भन्ने विषय जनचेतना कार्यक्रम सम्पन्न भएको थियो। सर्वप्रथम कालेबुङ जिल्ला स्वास्थ्य विभागीय अधिकारी डाक्टर जिम्बा अनि सञ्जय प्रधानद्वारा अभियानमा उपस्थित टिस्टा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू, कालेबुङ माउन्ट कार्मल स्कुलका विद्यार्थीहरू साथै अभियानमा उपस्थित अन्य अन्य मानिसहरूलाई कार्यक्रम विषय अवगत गराइएको थियो। त्यसपछि क्षेत्र वरिपरिका सडक किनार, पुल आदिमा फ्याँकिएका प्लास्टिकहरू अथवा प्लास्टिकका अनावश्यक सामग्रीहरू सङ्ग्रह गर्ने अनि सफाई गर्ने काम गरिएको थियो। विशेष गरेर यसो गरिनुको कारण बजारमा कुनै पनि कम्पनीको जति पनि प्लास्टिकका सरसामग्रीहरू छन्, जस्तै प्लास्टिकको बोतल, प्लास्टिकको प्याकेटहरू आदि आदि सङ्ग्रह गरेर त्यसलाई एक ठाउँ भेला गरेर त्यहाँबाट कुन कम्पनीको कुन कुरोको प्लास्टिक बढी भेटाइन्छ त्यसलाई निर्क्योल गरेर सरकार समक्ष पठाइनेछ भने त्यसैको आधारमा सरकारले उक्त कम्पनीलाई ती फ्याँकिने प्लास्टिकहरूमाथि रोक लगाउन सक्नेछन्। त्यसको निम्ति कम्पनीको पनि जुन आफूले बनाएको सामानहरू छन् ती वस्तुहरूलाई सही ढङ्गमा प्रयोग गर्ने अथवा कसैलाई हानि नहुने गरी प्रयोग गर्नु कम्पनीको पनि दायित्व बन्दछ। त्यसै कुरालाई पहिले छानबिन गरेर वातावरण, समाज र देश स्वच्छ अनि स्वस्थ बनाउने उद्देश्यले यो अभियान सुरु गरेको हो। यसरी आज कालेबुङ नगरपालिकाको तत्वाधानमा टिस्टा बजारमा सम्पन्न भएको उक्त सफाई कार्यक्रममा नगरपालिका स्वास्थ्य विभागीय अधिकारी डाक्टर जिम्बाले विस्तृत जानकारी गराएका छन्।
र विशेष गरी हाम्रो आजको थिम छ प्लास्टिक। जति पनि प्लास्टिकलाई चाहिँ कम्ती मात्रामा चलाउने, किनभने प्लास्टिकले गर्दाखेरि एकदमै बेसी पल्युसन, यो डल्लै पृथ्वीमा नै प्लास्टिकले गर्दा पल्युसन एकदमै बेसी भएको कारणले गर्दा हामी विशेष गरी स्टुडेन्ट्सको मार्फत जनचेतना हामीले गर्न चाहन्छौँ। र आजको दिन चाहिँ हामीले विभिन्न हाम्रो किसिम किसिमको झोलाहरू छ, त्यसरी नै स्टुडेन्टको ग्रुप ग्रुप छ। स्टुडेन्टको ग्रुप ग्रुपले मैला प्लास्टिक, विशेष गरी प्लास्टिक उहाँहरूले छानेर टिप्नेछ र कुन कुन प्लास्टिक बेसी छ, जस्तो कोको कोलाको बोतल छ या बिस्लेरी पानीको बोतल छ, लेस कुरकुरेको प्याकेटहरू छ या यो रियल ड्रिङ्क फ्रुटीहरूको प्याकेटहरू छ, त्यो अलग अलग गरेर हामी छुट्याएर यसको एउटा डाटा सिट बनाएर हामी गभर्मेन्ट अफ इन्डियामा हामी पठाउनेछौँ, ताकि उहाँहरूले जति पनि प्रड्युसर, म्यानुफ्याक्चर जसले यो म्यानुफ्याक्चरिङ गर्दैछ उहाँप्रति पनि कुनै न कुनै रुल लागू गरोस्, ताकि हाम्रो पहाडलाई हामी यो खालको प्लास्टिकदेखि हामी बचाउन सकौँ भनेर यो आज अभियान हामी कालिम्पोङ म्युनिसिपालिटी साथै माउन्ट कार्मेल स्कुलका स्टुडेन्ट्स, टिस्टा हाई स्कुलका स्टुडेन्ट्स, यो यहाँ मात्रै नभएर कालिम्पोङमा यो डेलोमा पनि फरेस्ट डिपार्टमेन्टले त्यहाँको भलिन्टियर्स, त्यहाँको मानिसहरू लिएर डेलोमा पनि गरिरहेको छ। पुर्बुङ भन्ने बस्तीमा ग्लेन फ्यामिली फाउन्डेसनले स्टुडेन्ट्सहरू लिएर, बाल सुरक्षा अभियानको स्टुडेन्ट्सहरू लिएर उहाँले त्यहाँ पनि गरिरहेको छ। छिबो बस्तीमा गरेको छ। यसरी नै कालिम्पोङमा 4-5 वटा जग्गामा हामीले यो खाले क्याम्पेन कालिम्पोङमा गर्दैछौँ। यसरी दार्जिलिङमा पनि भइरहेको छ, मिरिकमा पनि भइरहेको छ, खरसाङ यो डल्लै पहाड जिटिए एरियामा भइरहेको छ, नजिकै राज्य सिक्किममा पनि भइरहेको छ। र यसरी नै 12वटा जति पनि पहाडी क्षेत्रमा भएको राज्यहरू छ सबैमा यो कार्यक्रम भइरहेको छ। विशेष गरी यो Himalayan clean up campaign, beat the plastic pollution, world इन्भाइरोमेन्टको theme 5 तारिक जुन वर्ल्ड इन्भाइरोमेन्ट डे हो। यो थिमलाई लिएर हामीले यो कार्यक्रम अगाडि आजदेखि हामीले बढाएको छौँ र यो वर्षभरि नै हामीले यो कार्यक्रम गर्नेछौँ। कुनै पनि चिज प्याकिङ प्लास्टिकमा आउँछ र प्रायः जस्तो आजकल plastic one time disposable plastic maximum युजमा आएकोले गर्दाखेरि र यसको कुनै व्यवस्था नभएकोले र सबभन्दा बेसी पोल्युटर, सबभन्दा बेसी मैला गर्ने चिज नै प्लास्टिक र यसले नै हाम्रो पृथ्वीलाई नै, पर्यावरणलाई नै चेन्ज गरिरहेको छ। क्लाइमेटिक चेन्जेसहरू देखिरहेको छ। हाम्रो स्वास्थ्यमा धेरै नराम्रो एफेक्ट प्लास्टिकले गर्दा भइरहेको छ र यसै कारण यो सबै देखेर नै आज यो पहल सुरु भएको हो।
यसका साथै विद्यार्थीहरूले पनि मानिसहरूलाई प्लास्टिकको प्रयोग नगरिदिने अनि आफ्नो क्षेत्र तथा वातावरण आफै स्वच्छ अनि स्वस्थ राखिदिने अपिल गरेका छन्।
उयो पहिरोहरू पनि जान सक्छ, यो हतपत कुहिँदैन पनि हो। अन्त फेरि यसले गर्दा पल्युसनहरू हुन्छ, धेरै बिमारीहरू पनि फैलिन्छ। यसलाई युजै नगरिदिनु।
हुन्छ, म त युज त गर्नु मन लाग्दैन कि यो लानेहरूले नलगेर गर्दा चाहिँ युज त गर्नु मन छैन यस्तो प्लास्टिकहरू।
होइन होइन, यस्तो छ कि होइन, यस्तो छ कि तपाईँले भन्नुभयो ठिकै छ, तपाईँले राख्नै भएन भने मलाई कर लाग्छ नि, मलाई कर लाग्छ कि मैले झोला बोकेर आउनु।
हजुर।
तपाईँहरूले मान्छेहरूलाई पनि किन्नु आउने गाहकीलाई पनि भन्नुहोस् होइन कि तपाईँहरू चाहिँ झोला लिएर आउनुहोस्, अब चाहिँ यो प्लास्टिक क्यारी ब्याग चाहिँ हामीलाई चलाउनु दिँदैन, तपाईँलाई जेल पनि हुनसक्छ यसमा, बुझ्नुभयो? फाइन पनि, फाइन त भयो भयो, जेल पनि हुन्छ। त्यसले गर्दा तपाईँले पनि चलाउनु भएन, जसले बोक्छ उहाँलाई पनि फाइन हुन्छ। त्यसले गर्दा मैला देखिरहेको छ, अरू दोकानभन्दा पनि अङ्कलको दोकान मैला देखेको छ। अब तिमीहरूले के भन्छ अङ्कललाई?
यसको ब्यागहरू होइन, अब के भन्छ, यहाँनिर पहिला पनि यहाँनिर पहिरो गएको हो, त्यो त्यही कारणले गर्दाखेरि हो होइन। यो अब प्लास्टिकहरू किन्दैन, अनि त्यही लागि पनि जान्छ।
टिस्टा ब्रिज हाई सेकेन्डरी स्कुलबाट यहाँ टिस्टा ब्रिज हाम्रो पुल जहाँनिर चाहिँ हाम्रो सम्पत्ति जस्तै हो, यहाँनिर दिनौँ लाखौँ मान्छेहरू हिँड्छ र उहाँहरूले चाहिँ प्लास्टिक क्यारी ब्याग्सहरू चाहिँ यसरी नै जहाँ पायो त्यहीँ फ्याँकिराख्नुहुन्छ। अन्त हामी त्यही आज सफा गर्दै आएको हो। अन्त आज मात्रै होइन, यो काम सधैँ गरिरहनुपर्छ। यो मेसेज चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी साथी सबैलाई दिएको हो हामीले आज गरेको त्यो प्रोग्रामद्वारा।
यो जुन चाहिँ
प्लास्टिक नचलाइदिनुहोस् भनेर हामी जनतालाई यो सन्देश पुऱ्याउन चाहन्छौँ। हामी स्कुल स्टुडेन्ट्सहरू भएर र रिक्वेस्ट गर्छौँ कि प्लास्टिकको बदली कागज चलाइदिनुहोस् र कागजको पनि धेरै डिसएडभान्टेज भए पनि र प्लास्टिकलाई ओभरकम गर्नु सक्दैन। प्लास्टिक के हो भन्दामा प्लास्टिक चाहिँ अब यहाँ डिके हुँदैन, यो इजिली कुहिने कुरो होइन। यो कागज हेऱ्यो भने हामीले कागज इजिली कुहिन्छ, it's degradable होइन। अब प्लास्टिक कुहिँदैन।
यसरी नै कालेबुङ खण्ड 2 अलगढामा पनि खण्ड विकास कार्यालयको तत्वावधानमा क्षेत्रका विभिन्न सङ्घ संस्थानहरूलाई लिएर आज हिमालयन क्लिनअप अभियान सम्पन्न भएको छ। राष्ट्रिय अभियान the Himalayan cleanup कार्यक्रममा आज कालेबुङ खण्ड 2 अलगढामा पनि खण्ड विकास कार्यालयको तत्वाधानमा सम्पन्न भएको छ। क्षेत्र वरिपरिका विभिन्न सेल्फ हेल्प ग्रुपहरू तथा एनजिओहरूलाई लिएर सम्पन्न गरिएको उक्त अभियानमा सर्वप्रथम खण्ड 2 विकास अधिकारी सुवर्ण मजुमदार, खण्ड विकास सह अधिकारी नरेश राज राईले उपस्थित संस्थाका प्रतिनिधिहरूलाई कार्यक्रमको उद्देश्य अनि औचित्यमाथि प्रकाश पारेका थिए। यसरी सर्वप्रथम स्थानीय खण्ड विकास कार्यालय भवनमा उक्त अभियानको निम्ति 7वटा समूहहरू छुटाइएको थियो अनि ती समूहहरूले अलगढा सहरका विभिन्न ठाउँहरू सेम्पल डाँडा, हाई स्कुल परिसर, मेक्सिकन, रानीवन, झिल्केधारा आदि आदि ठाउँहरूका सडकहरू तथा सडक किनारहरूमा फ्याँकिएका प्लास्टिकहरू उठाइने कार्य गरेको थियो। यसरी सहरभरिका फ्याँकिएका प्लास्टिकका सरसामानहरू सङ्ग्रह गरेर एक ठाउँमा भेला गरी त्यसको निरीक्षण अथवा छानबिन गरेर कुन चिज अनि कुन कम्पनीका सामग्रीहरू बढी प्रयोग गरिएको छ भन्ने कुराको निर्क्योल गरिएको थियो। कार्यक्रममा सन्तुक ग्राम पञ्चायत सचिव रवि मङ्ग्रान्ती, पयुङ ग्राम पञ्चायतका प्रतिनिधि विजय तामाङ लगायत Darjeeling Hills Centre for Child Welfare, SBM ग्रामीण मार्ट एनजिओका प्रतिनिधिहरू साथै अलगढा उच्चतर विद्यालयका छात्राहरू अनि विभिन्न सेल्फ हेल्प ग्रुपहरू सूर्यमुखी, रानीवन, एडिएस, युनाइटेड क्लब, येगीफुम, संस्कार प्रतिष्ठान, सूर्यज्योति, ज्योति, मुस्कान आदि आदिका प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रमबारे सन्तुक ग्राम पञ्चायत सचिव रवि मङ्ग्रान्तीले थप बताएका छन्।
यो अभियान चाहिँ के हो भन्दाखेरि जति पनि प्लास्टिक्सहरू है, जति पनि आफ्नो आफ्नो ब्रान्डको प्लास्टिक्सहरू एकदमै बेसी मात्रामा युज भइरहेछ, त्यसले गर्दा त्यो प्लास्टिकहरूलाई नै कलेक्सन गराएर आजको दिनमा हामीले कलेक्सन गराएर अब यसलाई हामीले कलेक्सन गराएर ल्यायौँ। जस्तै अलगढा बजार आज सन्तुक जिपीको अन्डरमा जति पनि हाम्रो एरियाहरू पर्छ त्यो एरियाबाट त हामीले आज प्लास्टिक यहाँ देखाउँदैछौँ है, कलेक्सन गरेर ल्याएको छौँ। कलेक्सन गरिकन ल्याएर चाहिँ अब यसलाई हामीले ब्रान्ड वाइज सर्ट आउट गर्नेवाला छौँ है। ब्रान्ड वाइज सर्ट आउट गरिसकेपछि चाहिँ यसलाई अब हामीले वेट गर्नेछौँ है। वेट गरिकन चाहिँ कुन चाहिँ ब्रान्डको चाहिँ कति क्वान्टिटी चाहिँ युज हुँदैछ त्यो पनि हुन्छ है। अर्को कुरो चाहिँ अब यो गरिसकेपछि चाहिँ अब हामीले रिपोर्ट हाम्रोबाट फर्मेट आएको छ है, यो दार्जिलिङमा नै हामीले रिपोर्ट पठाउनु पर्ने छ है। रिपोर्ट हामी पठाएपछि चाहिँ उहाँबाट नै मिनिस्ट्रीबाट नै यो एउटा उहाँहरूलाई नै आफ्नो आफ्नो यो कम्पनीलाई नै उहाँहरूले एउटा चिठी गरिकन उहाँहरूकोबाट पनि एउटा दायित्व हुँदो रहेछ, जुन जुन कम्पनीबाट जुन चाहिँ हामीलाई थाहा थिएन है। अन्त यो कम्पनीले पनि उनीहरूको पनि यो जुन चाहिँ 10% चाहिँ उनीहरूको पनि एउटा भागीदार हुँदो रहेछ कि यसलाई सफाइ गर्ने है। तर अहिलेसम्म यो भएको रहेन रहेछ। त्यसले गर्दाखेरि अब चाहिँ यो प्रक्रियाबाट चाहिँ हामीले कलेक्सन गराएपछि चाहिँ हामी रिपोर्ट पठाएपछि चाहिँ सायद उहाँहरूलाई चाहिँ मिनिस्ट्रीबाट नै एउटा रिपोर्ट दिन्छ होला है। रिपोर्ट दिएपछि चाहिँ उहाँहरूले सायद के नै कदम उठाउनु सायद गर्ने होला छ भन्ने अब हामी आशा राख्दछौँ है।
यसका साथै कालेबुङ डेलो अनि बोङबस्ती देउरालीमा पनि हिमालयन क्लिनअप कार्यक्रम सम्पन्न भएको थियो। विशेष रूपमा पहाड संरक्षण गर्ने क्रममा यहाँको एक संस्था सेभ the हिल्सले विभिन्न कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा Kalimpong Social Conservation Division Forest डिपार्टमेन्टको संयुक्त आयोजनामा आज यहाँको डेलो परिसरमा हिमालयन क्लिनअप कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य गरेर डिएफओ एनडी भोटिया अनि रेली रेन्जका आरओ दीपक गुप्ता, सेभ the हिल्सका संस्थापक प्रफुल्ल राव आदिको विशेष उपस्थिति रहेको थियो। यसरी आज यस कार्यक्रम अन्तर्गत क्षेत्रका विभिन्न ठाउँहरूको सरसफाई गरिएको थियो। कार्यक्रममा वन विभाग, रामलाल दाहाल स्कुल, साई सेवा भजन मण्डली, प्याराग्लाइडिङ एसोसिएसन आदिका प्रतिनिधि तथा सदस्यहरूले सहभागिता जनाएका थिए। कार्यक्रमबारे आरओ दीपक गुप्ता अनि सेभ the हिल्सका संस्थापक प्रफुल्ल रावले थप बताएका छन्।
र विशेष गरेर आजको यो कार्यक्रम के रहेछ भन्दा चाहिँ यो जुन चाहिँ हिमालय रेन्ज छ, हाम्रो हिमालय रेन्ज का मुनि मुनिका जति पनि राष्ट्रहरू छ, 9वटा राज्यहरूमा यो कार्यक्रम भइरहेको रहेछ। र विशेष गरेर जति पनि हाम्रो यो प्लास्टिक अथवा भनौँ यो पोलिथिन ब्याग प्लास्टिकका जति पनि चिजबिजहरू छ र त्यसले चाहिँ हिमालय क्षेत्रलाई पनि प्रभाव पारिरहेको छ। कारण किनभने जति पनि अब हामीले त्यो चिजबिजहरूलाई थुपार्छौँ, फ्याँक्छौँ, थुपार्छौँ अनि जलाउँछौँ र जलाएर त्यहाँबाट जति पनि यो मिथाइन ग्यासहरू निस्केर यहाँनिर पल्युसन बढाइरहेको छ र त्यसलाई चाहिँ जिरो पार्नको निम्ति यो कार्यक्रमको आयोजना गरेको रहेछ। र यसै कार्यक्रम अन्तर्गत हामीहरूले यो डेलो एरियालाई छान्यौँ र डेलो एरियाको यो जुन चाहिँ डेलो फाटक छ त्यहाँदेखि लिएर माथि टुरिस्ट लजको जुन गेट छ त्यहाँसम्म बाटो वरिपरि, बाटो मुनि, बाटो माथि, साथै यो ग्लाइडिङ उडाउने ठाउँ यहाँनिर दुईवटा छ, त्यहाँ वरिपरि परिसरमा पुरा मैला नै भएको छ भनौँ, प्लास्टिक छरिएको छ, प्लास्टिकको बोतलहरू, नाना भाँतीका चिप्सका खोलहरू र जम्मै आज हामीले यहाँनिर उठाउने काम गरिरहेको छौँ।
वर्ल्ड इन्भाइरोमेन्ट डेको लागि गरेको हौँ हामीले। योपालिको वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ थिम छ, 5 जुन हो नि वर्ल्ड इन्भाइरोमेन्ट डे। अन्त थिम चाहिँ छ योपालि बिट प्लास्टिक पोल्युसन भनेर। तपाईँहरू सबैलाई थाहा छ होला कि प्लास्टिकले चाहिँ एकदमै दुनियाँलाई नै, होल वर्ल्डलाई नै थ्रेटन गरिसकेको छ। अनि बिट प्लास्टिक पोल्युसन भन्ने चाहिँ युएनको थिम छ योपालिको। अन्त त्यसमा चाहिँ के मूल्य छ भने चाहिँ योपालि चाहिँ इन्डियाले होस्ट गर्दैछ त्यो थिम चाहिँ। अन्त दिल्लीमा विज्ञान भवनमा 5 तारिकमा प्राइम मिनिस्टर नरेन्द्र मोदीले नै एड्रेस गर्दैछ। अन्त हाम्रो ग्रुप जुन चाहिँ छ, ठुलो ग्रुप चाहिँ जुन चाहिँ इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ, त्यहाँनिर दिल्लीमा जाँदैछ। त्यहाँनिर एउटा मिनिस्ट्री अफ एन्भाइरोमेन्ट एन्ड फरेस्टमा हाम्रो one of the executive officers Mister PD Rai, MP Sikkim, ऊ बात मार्दैछ। अन्त यहाँ हाम्रो दार्जिलिङ हिमालय इनिसिएटिभ जुन चाहिँ आइएमआईकै ग्रुप हो, त्यहाँबाट रोशन भाइ र प्रिय श्रेष्ठ उनीहरू पनि बोल्दैछ। अन्त यसमा चाहिँ के हामीहरू चाहँदैछौँ भने चाहिँ एउटा अवेरनेस ल्याउनु कि प्लास्टिकले चाहिँ कति चाहिँ बिगार गर्दैछ। प्लास्टिककै त हामीले ब्यान गर्नु सक्दैनौँ हो, सबै चिज अब तपाईँहरूको क्यामेराहरूमा पनि जम्मै प्लास्टिकै हो, सबै हेर्दाखेरि आजकल प्लास्टिक बिना सब बस्नु सक्दैनौँ। तर हामीले त्यो अहिले यहाँबाट लगेको त्यो बोराहरूमा हेऱ्यो भने हामी चाहिँ what we are trying to raise awareness is that single use plastic भन्छ नि, जुन चाहिँ एकताल चलाएर फ्याँक्ने प्लास्टिक क्या, त्यो चाहिँ हामीले अभोइड गर्नु सक्छौँ नि त अन्त धेरै जस्तो हो। अहिले हामीले त्यहाँनिर त्यो बोराहरूमा हेऱ्यो भने प्रायः प्रायः बोरै बोरा भरेको चाहिँ त्यो पर्लपेट बोटल्सहरू भन्छ, त्यो जुन चाहिँ पानी खाने त्यो बोटल्सहरू त्यही नै छ। फेरि तपाईँहरू सबैलाई थाहा छ कि यो प्लास्टिक चाहिँ डिग्रेड हुँदैन भनेर हो। अन्त यो प्लास्टिकको बोतलहरूलाई चाहिँ हामीले अभोइड गर्नु सक्छ कि सक्दैनौँ? पक्का सक्छौँ हो। यो के भन्छ प्लास्टिक ब्यागहरू जुन चाहिँ दोकानबाट लान्छौँ, किन त्यो अभोइड गर्नु सक्छ कि सक्दैनौँ? पक्का सक्छौँ। एउटा चेन्ज अफ ह्याबिट मात्रै चाहिन्छ हामीलाई। एउटा पानीको बोतल बोकेर हामीहरू हिँड्यौँ भने त्यो पानी भर्नु सक्छ कि सक्दैन? We can avoid that. And ग्यादरिङहरूतिर त्यो प्लास्टिक डिस्पोजेबल कप्सहरू हुन्छ, त्यो फ्याँक्नु किन, त्यो के चलाउनु हो? एउटा ठुलो जारमा पानी राखेर ग्लास चलायो भने त हुन्छ हो। अन्त एउटा कन्भिनियन्ट छ, एकदमै कन्भिनियन्ट छ, तर अलिकति इन्कन्भिनियन्ट भएर हामीहरूले यो हाम्रो अर्थलाई बचाउनु सक्यो भने चाहिँ बहुत त्यो ठुलो कुरा हो नि त। अन्त यो हो एकदमै ठुलो च्यालेन्ज हो, एकदमै ठुलो च्यालेन्ज हो। तर हामीले यो the Himalaya cleanup भन्ने आज चाहिँ होल एन्टायर हिमालयजमै यो प्रोग्राम हुँदैछ। अन्त आज चाहिँ नागाल्यान्डदेखि लिएर उता माथि उत्तराखण्डसम्म यो प्रोग्रामहरू हुँदैछ। There are 15,000 volunteers today and there are 250 programs. This is one program.
यसरी नै अन्य विभिन्न ठाउँहरूमा जस्तै लोवर बङबस्ती देउरालीमा पनि हिमालयन क्लिनअप कार्यक्रम सम्पन्न भएको थियो। Deurali Milan Club, World Vision, Bong Learning Centre आदि आदिको तत्वाधानमा क्षेत्र वरिपरिका विभिन्न ठाउँहरूमा सफाई गरिएको थियो। यसै विषय लिएर मानिसहरूलाई सचेत गराउने उद्देश्यले र्याली पनि निकालिएको थियो। कार्यक्रम विषय देउराली मिलन क्लबका सहसचिव शिवसागर राईले बताएका छन्।
आज हामीले देउराली, यता तल दाङ, त्यहाँदेखि लोवर सालेम्बुङ, यो तिनवटा गाउँलाई हामीले कभरअप गऱ्यौँ र त्यहाँबाट जति पनि अचाहिँदो प्लास्टिकहरू बारीमा परेको, कोही नालीलाई थुनिरहेको, कोही यताउति त्यो प्लास्टिकहरू दुर्गन्ध फैलाइरहेको है, कोही प्लास्टिकमा यस्तो पनि भेट्यौँ हामीले जहाँ चाहिँ तपाईँको पानी त्यहाँ जमिरहेको र पानीमाथि तपाईँको त्यो मैलाहरू जमेर त्यहाँदेखि त्यहाँनिर अनेक प्रकारको कीटाणुहरू त्यहाँ फैलिरहेको त्यस्तो पनि हामीले भेट्यौँ। यो गाउँमा मात्रै होइन, यो तिनवटा जुन चाहिँ मैले भने अघि भयो त्यो तिनवटा भिलेजमा मात्रै होइन, तर सम्पूर्ण people of Kalimpong should come forward to defend our hill area, otherwise that we will be in chaos and we will really be in very big problem.
Best Jewellery Stores for Tibetan and Nepali Gold Jewellery अवार्ड्सले सम्मानित कालेबुङ भृगुनाथ सिंह ज्वेलर्सका निर्देशक अजय सिंहलाई आज कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनले एक कार्यक्रम गरी सम्वर्धना जनाएको छ।
Best Jewellery Store for Tibetan and Nepali Gold Jewellery अवार्डले सम्मानित कालेबुङका भृगुनाथ सिंह ज्वेलर्सका निर्देशक अजय सिंहलाई कालेबुङ जिल्ला ब्याडमिन्टन एसोसिएसनले एउटा कार्यक्रमको साथ आज सम्वर्धना चढाएको छ।
यहाँको डम्बर चोक अवस्थित टीआरसी भवनमा एसोसिएसनको पक्षबाट कालेबुङका विशेष केही व्यक्तिहरूको उपस्थितिमा सम्वर्धना कार्यक्रम सम्पन्न गरेको थियो। विशेष व्यापार विषय भए तापनि एउटा ठुलो सहरमा गएर आफ्नो ठाउँ कालेबुङको नामलाई उच्च स्थानमा राख्न सफल बनेका अजय सिंहले एउटा समाज सरोकार उल्लेखनीय कार्य गरिएको बताउँदै एसोसिएसनले उनलाई सम्वर्धना चढाएको हो। एसोसिएसनका सभापति शान्ति मोथेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सचिव प्रणय गुरुङ, भूतपूर्व फुटबल खेलाडी हमिद कुरेशी, अनिल प्रधान लगायत व्यापारी एकता समितिका एडी सिंह अनि अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। एउटा खेलकुद क्षेत्रको एसोसिएसनले यसरी व्यापार क्षेत्रका एक व्यक्तिलाई सम्वर्धना चढाइनुको औचित्यबारे एसोसिएसनका सचिव प्रणय गुरुङले आफ्नो सम्बोधनमा राखेका छन्।
र अब हामीले आजदेखि चाहिँ के गर्न चाहन्छौँ भनेदेखि जब कालेबुङमा हामी कुनै पनि उपलब्धिहरू हामीले पाउँछौँ, कालेबुङको कुनै पनि व्यक्तिले पाउँछौँ, बिजनेस कम्युनिटीमा होस्, स्पोर्ट्समा होस्, राजनीतिमा होस्, कुनै पनि कार्य उयसमा हाम्रो कालेबुङको कुनै पनि एउटा व्यक्तिले यो उपलब्धिहरू पायो भनेदेखि हामी सबैजना किन सेयर नगर्नु? हामीले अहिले बन्द कमरामा आफ्नो आफ्नो विङले आफू आफै बिजनेस कम्युनिटीले आफैले गरिरहेको, स्पोर्ट्सले आफै गरिरहेको हुन्छ, पोलिटिकलले, कविहरूले, स्कुलकोहरूको आफ्नो आफ्नो हुन्छ। तर अब हामीले यो प्रथालाई चाहिँ हटाएर सम्पूर्ण, किनभनेदेखि आज ज्वेलरीमा होस्, स्पोर्ट्समा होस्, बिजनेसमा होस्, एजुकेसनमा होस्, यो हाम्रो कालेबुङको एउटा उपलब्धि हो। त्यसले गर्दाखेरि हामी कालेबुङको सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो हाम्रो कालेबुङको हाम्रो यो मान्छेले यो उपलब्धिहरू, यो एवार्डहरू पाउँदैछ भनेर चाहिँ हामीले देखाउन चाहेको हो।
यता नरेन्द्र तामाङद्वारा सञ्चालित कार्यक्रममा आगामी जुन महिनाभित्र यस एसोसिएसनको पक्षबाट मेगा ब्याडमिन्टन टुर्नामेन्टको पनि आयोजना गरिने घोषणा गरिएको छ। यसरी नै कार्यक्रममा सम्बोधन राख्दै अजय सिंहले आफ्नो अनुभवबारे प्रकाश पारेका छन्।
हाम्रो पुरानो नेपाली ज्वेलरी, टिबेटन ज्वेलरी जुन चाहिँ कि पुरानो हिस्ट्रीमा तपाईँको हाम्रो कालिम्पोङको क्राफ्टम्यानसिप टिबेटसम्म, वर्ल्डसम्म फेमस थियो। पहिला अब फ्रान्समा, इटली, युएसतिर यहाँको क्राफ्टम्यानसिप जान्थ्यो, तर त्यो चिज हराउँदै जाँदै थियो। तर त्यो चिजलाई ब्याक ल्याउन अब हामीले बहुत ट्राई गऱ्यौँ, ओल्ड ज्वेलरीलाई अगेन रिमोडिफाई गरौँ। तर अब सानो जग्गा भएकोले गर्दा अब कालिम्पोङ, दिल्ली, बम्बे कसैले त्यति यो ज्वेलरीलाई त्यति उयो दिँदैन जुन चाहिँ डिजाइन्सहरू छ। तर it took me to the right platform है। अन्त आज अब दिल्लीमा अब बहुत खुसी लाग्छ यो।
यस अतिरिक्त कार्यक्रममा सभापति शान्ति मोथे, हमिद कुरेशीले पनि आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए।
ब्लड क्यान्सर रोगले पीडित पोखरेबुङ निवासी रञ्जना छेत्रीको उपचार गर्न कालेबुङबाट सङ्ग्रह भएको 5 लाख रुपैयाँ पोखरेबुङ प्रगति परिवारले आज पीडित परिवारलाई हस्तान्तरण गरेको दिनेश खातीले बताएका छन्।
ब्लड क्यान्सरले पीडित रञ्जना छेत्रीको उपचारको निम्ति हामी पोखरेबुङ प्रगति परिवारले कालेबुङवासीहरूलाई जुन चाहिँ सहयोगको निम्ति हात पसारेका थियौँ र कालेबुङवासीहरूद्वारा रञ्जनालाई माया गरेर रञ्जनालाई बचाउनको निम्ति जुन चाहिँ राशि उहाँहरूद्वारा पोखरेबुङ प्रगति परिवारले पायो, जम्मा गर्न सक्यो, सो रकम आज रञ्जनाकी काकी श्रीमती पुनम छेत्रीलाई हामी दिन गइरहेका छौँ। र त्यसभन्दा अघि विशेष गरेर कालेबुङले अघि अघि पनि धेरैजनालाई यसरी आर्थिक सहयोग गरेर बचाउने काम गरेको छ। पोखरेबुङ प्रगतिले परिवारले मात्र दुईवटा किडनी, एउटा क्यान्सर अनि फेरि आज आएर यो रञ्जनाको निम्ति काम गर्ने मौका पायो। तपाईँहरूले जुन चाहिँ साथ दिनुभयो, तपाईँहरूले दिनुभएको साथ सहयोग र तपाईँहरूले दिनुभएको आर्थिक सहयोगको कारण आज समीर राई नामक एक युवक बर्मेकका जीवित छन् र सुखसाथ खुसीसाथ आफ्नो परिवारसित जीवन बिताइरहेका छन्।
र त्यस्तै प्रकारले आज रञ्जनाको निम्ति तपाईहरूले दिनुभएको, तपाईहरूले गर्नुभएको सहयोगबाट मोठ राशि 5,19,481 रुपियाँ हामीसित यहाँ छ र यी 5,19,481 रुपियाँ म पोख्रेबुङ प्रगति परिवारको तर्फबाट आज रञ्जना छेत्रीकी काकी श्रीमती पुनम छेत्रीज्यूलाई यो उहाँलाई सुम्पन्दछु। रञ्जनाको परिवारको तर्फबाट पनि सम्पूर्ण कालेबुङवासीलाई म हृदयबाटै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदम कालिम्पोङवासीहरूलाई सम्पूर्ण एकदम आन्तरिक हृदयबाट नै म धन्यवाद चढाउँछु र उहाँहरूले जति हामीलाई हेल्प गर्नुभयो, जति सहयोग पुऱ्याउनु भयो, यो एकदम चन्दा स्वरूप भनौँ, अब एउटा कति आशीर्वाद स्वरूप दिनुभएको छ, त्यसले हाम्रो क्यान्सर पीडितलाई केही राम्रो हुन्छ भनेर एकदम हामी आशा राख्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
14 माइल स्थित डन बस्कोमा आज इन्स्टिट्युटका PDSC अनि BCC का विद्यार्थीहरूद्वारा अनुभव प्रस्तुति साथै विदाई समारोह सम्पन्न भएको छ।
डन बस्को ज्योतिमा आज इन्स्टिट्युटका PDSE अनि BCC कोर्सका विद्यार्थीहरूद्वारा अनुभव प्रस्तुति एवं विदाई समारोह विविध कार्यक्रमको साथ सम्पन्न भएको छ। गत 25 अप्रेलदेखि आजसम्म डन बस्कोमा पर्सनल डेभलपमेन्ट, स्पेसल इङ्ग्लिस अनि बेसिक कम्प्युटर कोर्समाथि प्रशिक्षण लिइरहेका विद्यार्थीहरूको आज अन्तिम दिन रहेको थियो। उक्त एक वर्ष अवधि आफूहरूले हासिल गर्न सकेका शिक्षालाई अभिभावक अनि शिक्षकहरूमाझ आफ्नो अनुभव प्रस्तुत गर्न आज कोर्सका विद्यार्थीहरूले उक्त कार्यक्रमको आयोजना गरेको हो। विभिन्न क्षेत्रका 22वटा स्कुलहरूबाट जम्मा 27 जना विद्यार्थीहरू गत एक वर्षदेखि उक्त कोर्समाथि प्रशिक्षण गर्दै आइरहेका थिए भने आज उनीहरूको कोर्स सकिनुको साथै इन्स्टिट्युटबाट उनीहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको छ। कार्यक्रममा विद्यार्थीहरूले अङ्ग्रेजी भाषामै विविध नाटक, व्यङ्ग्य प्रस्तुति, अन्तर्वार्ता जस्ता विविध विषयहरूमाथि प्रस्तुति प्रदर्शन गरिएको थियो। यसरी नै सामूहिक नृत्य, गीत, कविता वाचन आदि पनि प्रस्तुत गरिएको थियो। यस अतिरिक्त कार्यक्रममा डन बस्कोका ब्रदर जोनी अनि भिसी जर्जलाई विदाई पनि जनाएको छ। कार्यक्रमको प्रमुख अतिथिको रूपमा डेन अफ कालेबुङ फादर मिलन लेप्चा उपस्थित रहेका थिए भने उसरी नै अन्य अतिथिहरूको रूपमा अवकाशप्राप्त DSP सिके प्रधान, सप्तश्री ज्ञानपीठका भूतपूर्व प्राचार्य MB प्रधान, सिस्टर जाइन लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे आयोजक पक्षबाट विद्यार्थी सुप्रिया राई अनि शुभरत्न थापाले जानकारी गराएका छन्।
यसलाई चाहिँ PDSC course भनिन्छ र यसमा चाहिँ जति पनि बोर्ड इक्जाम्स दिएको नानीहरू हुन्छ, उनीहरूले चाहिँ यसमा चाहिँ 1 मन्थ, 1.5 मन्थको कोर्स गरेर यसमा चाहिँ बेसिक कम्प्युटर ट्रेनिङ र इङ्ग्लिसहरू सिक्छ। र त्यसै अब घरमा बसिरहनु भन्दाखेरि चाहिँ हामीले टाइमलाई उपयोग गर्न सक्छ।
त्यो जतिजना स्टुडेन्ट छ PDSC मा, उनीहरूको आफ्नो सेल्फ के भन्नु पर्सनालिटी डेभलप गर्नु लागि होइन, हेर्नु सक्नुहुन्छ भित्र है, सबै नेपालीबाट नभएर सबै इङ्ग्लिसबाट भइरहेको छ।
यतिका वर्षसम्म उक्त इन्स्टिट्युटमा एउटा अभिभावकको रूपमा रही आएर नानीहरूलाई उचित शिक्षा प्रदान गरिरहेका ब्रदर जोनीले आज डन बस्को ज्योति कालेबुङबाट अवकाश ग्रहण गरिसकेका छन् भने हालसम्मको आफ्नो अनुभव कार्यक्रममा सम्बोधन राख्ने क्रममा ब्रदर जोनीले प्रस्तुत पारेका छन्।
Leaving today to Don Bosco School, Malbasi, as a rector and principal there. I was given the order to go. It was planned to leave tomorrow morning, Sunday morning. But again, another order came from our head office asking me to remain one more month. So I'm feeling sad to leave this beautiful place, nice weather, nice people, and so many friends in the town and here.
पश्चिम बङ्गाल खस विकास बोर्ड अहिले अचल अवस्थामा रहेको कारण मानिसहरूलाई धेरै असुविधा भइरहेको कारण यसलाई सुचारू रूपमा सञ्चालन गरिनुपर्ने खस जनजाति सङ्घका प्रतिनिधि होमनाथ घिमिरेले बताएका छन्।
खस जनजाति सङ्घ जसको बोर्ड विकास बोर्डको निम्ति हामी एक कटिबद्ध भएर अगाडि बढिरहेको छौँ, तर धेरैवटा कारणहरूले गर्दाखेरि यो बोर्ड सुचारू रूपमा चल्न पाइरहेको छैन र आजभन्दा पहिला यो बोर्ड घोषणा भइसकेको थियो, तर कतिवटा टेक्निकल समस्याले गर्दाखेरि हाम्रो जनजाति सङ्घले यो बोर्डलाई चलाउन सकेको थिएन। र यसको निम्ति खस जनजाति सङ्घको निम्ति अगुवै राज्य सरकारबाट धेरै मात्रामा बजेटहरू सेन्सन भइसकेको थियो, तरै पनि सङ्गठनमा तालमेल नहुँदाखेरि आज हाम्रो जातिले यो बोर्डलाई चलाउन सकिरहेको छैन। तर आज भर्खरै है एकदमै खुसीको कुरा हो, पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको माध्यमबाट अब यो बोर्ड फेरि सुचारू रूपमा चल्ने हामीले खबर पाइसकेका छौँ। र हाम्रो भनाइ यही नै छ, हामी 42 नम्बर समष्टि जो कालिम्पोङको धेरैवटा समष्टिमा सबैभन्दा बृहत समष्टि, सबैभन्दा ठुलो समष्टि, जहाँनिर धेरै गरिब घरहरू छ, यसरी नै कालिम्पोङभित्र जति पनि समष्टिहरू छ त्यहाँ भएको खसहरू चाहिँ भोलिको दिनमा डिप्राइभ नहोस्, कुनै पनि प्रकारले त्यो गरिबहरूलाई त्यहाँनिर उनीहरूको घरहरू बनिएको होस्। र साथसाथै बोर्डको हाम्रो अध्यक्षहरू, चेयरम्यान, भाइस चेयरम्यान र एक्जिक्युटिभले चाहिँ भविष्यमा गएर घरहरू मात्रै होइन, पिउने पानीको व्यवस्था, खस समाज घरहरू र अन्य अन्य धेरै चिजहरू यहाँनिर बनिनु छ। र यसरी नै हाम्रो धेरै क्षेत्रहरू जहाँनिर हाम्रो समाज घरहरू छैन, जस्तै प्रकारले होम्समा धेरै हाम्रो खस समुदायहरू हुनुहुन्छ, यसरी नै 42 नम्बर, 41 नम्बर, 36 नम्बर आदि आदि समष्टिहरूमा जहाँनिर खस समुदायलाई घरहरू चाहिएको छ, बोर्डको घरहरू, त्यो पनि दिया जाओस् भनी हामी यहाँबाट भन्न चाहन्छौँ। मेरो यहाँ के अपिल छ भन्दाखेरि चाहिँ जस्तो प्रकारले आज एमएलडिपीले आफ्नो बोर्ड एकदमै राम्रो प्रकारले चलाइरहेको छ, नम्बर 1 छ, त्यसरी नै हाम्रो खसको लिडरसिपहरूले चाहिँ बोर्डलाई नम्बर 1 प्रकारले एकदमै सुचारू रूपमा हैन पहाडमा नम्बर 1 बनाएर लिएर जाउँ। र यसरी नै तपाईँको आज हाम्रो पहाडमा जिटिएको माध्यमद्वारा हैन सुश्री ममता ब्यानर्जीको पहलमा आज धेरै विकासहरू भइरहेको छ। कालिम्पोङमा जिटिए चेयरम्यान विनय तामाङज्यू, भाइस चेयरम्यान अनित थापाज्यू, उहाँहरूको दुवै पक्षले हाम्रो कालिम्पोङमा विकास होस्, कालिम्पोङ फलोस् फुलोस् र हामी सुख शान्ति र समृद्धिको दिशामा जाउँ भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।